अँध्यारोमा जीवन खोजिरहेका यी दृष्टिविहीन बालबालिकाहरू जीवन बाँच्न खोजिरहेका छन् र उनीहरूको आँखाको ज्योति फर्काउन नसके पनि जीवनको ज्योति दिने प्रयासरत छ बाल आँखा कान अस्पताल एवं पुनर्स्थापना सेवा केन्द्र। शिक्षामा सबैको पहुँच गराउने उद्देश्यका साथ अगाडि बढेको सरकार सबलाङ्ग बालबालिकाहरूको हकमा सफल देखिन्छ। तथ्याङ्क अनुसार 94.5% सबलाङ्ग बालबालिकाहरू विद्यालय जाने गर्दछन्, तर दृष्टिविहीन बालबालिकाहरू 1.2% मात्र विद्यालय जाने गरेको पाइएको छ। नेपालको सन्दर्भमा विद्यालय जाने उमेरका दृष्टिविहीन बालबालिकाहरू करिब 1,20,000 रहेको अनुमान नेपाल सरकारले गरेको छ। उक्त संख्यामा मात्र 7,000 दृष्टिविहीन बालबालिकाहरू विद्यालय जाने गर्दछन्। 35,000 भन्दा बढी बाल विकास केन्द्रमा 3 वर्षदेखि 6 वर्षसम्मका करिब 15 लाख बालबालिकाहरू अध्ययनरत छन्। तर दृष्टिविहीन लगायत अन्य अपाङ्गता भएका बालबालिकाहरू भने यस्ता बाल विकास केन्द्रहरूमा भर्ना हुनबाट वञ्चित हुन पुगेका छन्। यसले गर्दा राष्ट्रिय साक्षरताले अपेक्षित उपलब्धि हासिल गर्न सकिरहेको छैन। सबैलाई साक्षर बनाउने राष्ट्रको यो उद्देश्यलाई मनन गर्दै विशेषतः दृष्टिविहीन, न्यून दृष्टि भएका, कान नसुन्ने बालबालिकाहरूलाई दैनिकी जीवनयापन गर्ने शैली सिकाउँदै प्रारम्भिक शिक्षाको लागि तयार गर्न तालिम दिने कार्य गरिरहेको छ बाल पुनर्स्थापना सेवा केन्द्रले।
अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा पहुँच पुर्याउनको लागि प्रारम्भिक बाल विकास केन्द्रहरूमा पनि उनीहरूको पहुँच पुर्याउन आवश्यक छ। प्रारम्भिक बाल विकास केन्द्रबाट उनीहरूले पढ्ने लेख्ने सिकेपछि उनीहरूको अगाडिको पढाइमा ड्रप आउट हुने अवस्था पनि नितान्त कम रहन्छ। यसै उद्देश्यलाई मध्यनजर राखेर यो बाल आँखा कान अस्पताल तथा पुनर्स्थापन केन्द्रले 3 वर्षदेखि 8 वर्षसम्मका प्रारम्भिक बाल्यकालका बालबालिकाहरूलाई यहाँ तालिम सिपहरू सिकाउने, त्यसपछि उनीहरूलाई चाहिँ प्रारम्भिक बाल विकास केन्द्र या स्रोत कक्षामा पढ्न जान को लागि गाइड गर्ने भन्ने कार्यक्रम यो रहेको छ।
तालिम र सिप प्रदान गरेर प्रारम्भिक शिक्षा र बाल विकास केन्द्रमा भर्ना हुन सक्षम बनाउने यो कार्यक्रम नेपालमा पहिलो पटक सुरुवात गरेको हो। देशको विभिन्न क्षेत्रबाट यहाँ दृष्टिविहीन, न्यून दृष्टि भएका बालबालिकाहरू आएका छन्। दृष्टिको मात्र समस्या नभएर केही बालबालिकाहरूमा दृष्टिविहीनताको साथसाथै श्रवण शक्ति नभएका, कुपोषण र अटिजमको समस्या पनि देखिएको छ।
तपाईको नाम के हो?
राकेश यादव। राकेश यादव।
घर कहाँ हो त?
कलैया।
पहिला आउँदाखेरि चाहिँ नि उसले कोहीसँग पनि नबोल्ने, पहिला त भाषाकै प्रब्लम थियो, उसले नेपाली भाषा जान्दैन थियो, उसैको भाषा बोल्दथ्यो र ऊ आफ्नो बसेको ठाउँमा दिसा पिसाब गर्ने, एक ठाउँबाट अर्को ठाउँमा नहिँड्ने, अझ पनि उसलाई हिँड्न समस्या छ, सिकाउनु पर्छ र आफैले खाना नखाने र दैनिक क्रियाकलापहरू पनि उसलाई केही पनि आउने थिएन र उसको घरमा चाहिँ नि उसको परिवारले एउटै कोठामा राखिरहेको, एक ठाउँबाट अर्को ठाउँमा जान नदिएको, एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि ऊ लड्छ र ठक्कर लाग्छ, चोटपटक लाग्छ भन्ने हिसाबले चाहिँ नि परिवारले चाहिँ नि बाहिर ननिलाएको त्यो अवस्थामा यहाँ आएको थियो। र हामीले चाहिँ नि उसलाई सबै दैनिक क्रियाकलापका कामहरू उसलाई सिकायौँ र बोल्न पनि सिकायौँ र आफै टोयलेट कसरी जाने, टोयलेटको प्रयोग कसरी गर्ने, मुख कसरी धुने, ब्रस कसरी गर्ने, खाना कसरी खाने सबै हामीले छामेर नै उसलाई हातले सिकायौँ। र अहिले उसले बाहिरी जानकारी पनि लिँदैछ, जस्तै जनावरहरूको जानकारी, प्रत्येक खाद्य वस्तुहरूको जानकारीहरू लिँदैछ, ब्रेल लिपिको जानकारीहरू लिँदैछ। 2 महिना भयो उसको अब यहाँ तालिम अवधि भनेको अब 1 महिना बाँकी छ। 3 महिनामा चाहिँ नि उसले सबै कुराहरू यहाँ सिकिसकेपछि अनि प्रारम्भिक बाल शिक्षामा उसलाई चाहिँ नि भर्ना गर्न योग्य बनाउनेछौँ हामीले। यो बाबुको नाम चाहिँ नि जीवन अधिकारी हो। यसको घर चाहिँ नि बारा जिल्लामा पर्दछ। यो बाबुको चाहिँ नि दृष्टिविहीन बच्चा हो यो। पहिला हाम्रो यस केन्द्रमा आउँदाखेरि उसलाई चाहिँ नि केही पनि थाहा थिएन भन्दा पनि हुन्छ र ऊ एकदमै रुने कराउने त्यस्तो गर्दथ्यो। बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै गयो र अहिले ऊ सबै कुराको ज्ञान हासिल गर्दैछ। यो बाबुको नाम चाहिँ नि अमन थारू हो। यो बर्दियाबाट आएको, भर्खर हाम्रो सेवा केन्द्रमा आएको चाहिँ नि 4 दिन मात्रै भएको छ। यसको समस्या पनि ग्लकोमा नै हो। ग्लकोमा र उपचार तिलगङ्गामा चाहिँ नि उपचार गर्दाखेरि उपचार नलाग्ने, भिजनमा इम्प्रुभ नहुने भएपछि यस केन्द्रमा चाहिँ रेफर गरिएको हो। त्यसै गरेर यो बच्चा सङ्खुवासभाबाट आएको बच्चा हो। उसको नाम चाहिँ नि दावा शेर्पा हो। बाबुको यो बच्चाको पनि ग्लकोमाकै केस हो र अपरेसन गर्दाखेरि पनि भिजन आएन बच्चाको। यो बच्चाको नाम कुशल चौलागाई हो। हाम्रो यस केन्द्रमा चाहिँ नि यो माघ 2 गते आएको हो। यो बच्चा सुरुको अवस्थामा ऊ एकै ठाउँमा सुतिरहने र यसले खाने खानेकुरो चाहिँ उसको परिवारले दुध र बिस्कुट मात्रै दिएको थियो, अरू कुनै पनि खानेकुराहरू दिएको थिएन यसलाई। यो त्यही जहाँ सुतेको छ त्यही दिसा पिसाब त्यही गर्थ्यो र उसको खानाको डिमान्ड पनि केही पनि थिएन, दियो भने खान्छ नत्र खाँदैन थियो। तर हामीले बिस्तारै उसलाई लिएर आएको, माघ 2 गते लिएर आएको, माघ 4 गतेबाट हामीले उसलाई दालको झोल अरू खाद्यकुराहरू एकदम लिक्विड बनाएर खुवाउँदै बिस्तारै खुवाउँदै खुवाउँदै लग्यौँ र उसको शारीरिक अवस्था चाहिँ नि बिस्तारै वृद्धि हुँदै गयो र उसको बोल्नमा छैन, ऊ डेफ पनि हो, दृष्टि पनि छैन र शारीरिक अवस्था पनि एकदमै कमजोर र एकै शब्दमा भन्नुपर्दा ऊ कुपोषणमा ग्रस्त थियो। बिस्तारै हामीले खाद्यकुराहरूलाई चाहिँ नि मिलाएर मिलाएर खुवाउँदै जाँदाखेरि अनि अहिले ऊ बस्न सक्ने भएको छ र अहिले त हिँड्न पनि उसले चाहिँ नि एउटा कुनै समातेर हिँड्न सक्ने भएको छ। र उसको परिवारले चाहिँ नि उसलाई किन यसरी चाहिँ नहेरेको भन्दा यो परिवारको जेठो छोरा, यसको मम्मीले अर्को कान्छो छोरा नै पाउनुभयो, त्यसको सट्टामा यसको सट्टामा चाहिँ नि अर्को कान्छो छोरा भएको हुनाले अब यो अपाङ्ग छ, यो एक दिन त यो मरि नै हाल्छ भन्ने परिवारको त्यस्तो खालको यसपार हुन्छ भन्ने सोचाइले गर्दाखेरि उसलाई कुनै स्याहार सुसार नगरेर दुध र बिस्कुटमा मात्रै राखेर अब कति दिनको हो भन्ने नै परिवारलाई विश्वास नभएको कारणले चाहिँ नि त्यसरी हुर्काइरहनु भएको थियो। यो काभ्रे जिल्लाको एकदम दुर्गम ठाउँबाट आएको।
जन्मजात हुने दृष्टिविहीनताको साथै विभिन्न आँखाको रोग र चोटपटकका कारण पनि दृष्टिविहीन हुनेको संख्या बढ्दो छ। अझै पनि अशिक्षा, जनचेतनाको कमीको कारण यस्ता अपाङ्गता भएका बालबालिकाहरूलाई घर परिवार र समाजले गर्ने व्यवहारमा परिवर्तन ल्याउन सकिरहेको छैन। साना साना बालबालिकाहरूलाई शिक्षा दीक्षा, स्याहार सुसार र उनीहरूलाई व्यवहारिक ज्ञान दिन जति चुनौती छ त्यसभन्दा बढी चुनौतीपूर्ण हुन्छ यस्ता दृष्टिविहीन बालबालिकाहरूलाई सिप र तालिम दिन।
बच्चाहरू यो त्यो अवस्थाबाट हुर्काउँदाखेरिको यो 3 महिनाको अवधिमा धेरै चुनौतीहरू आउँछ। पहिलो कुरा त अभिभावकहरू संवेदनशील नै भइदिनु हुँदैन, किनभने अरू साङ्गो बच्चाहरू जस्तै हुन्, नदेख्ने पनि केही होइन भने जस्तो उहाँहरूले कि बढी प्रोटेक्ट गरिदिनुहुन्छ, बढी सुरक्षा दिनुहुन्छ भने कि थाहा नै हुँदैन उहाँहरूलाई। अब दृष्टिविहीन बालबालिकाहरूलाई कस्तो व्यवहार गर्ने भन्ने कुरा पनि थाहा हुँदैन। र अब हामीलाई चाहिँ नि धेरै कुराहरूको चुनौतीको सामना कसरी गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा यी नानीहरू आँखा देख्दैनन्, नदेखेको कारणले उनीहरूलाई हरेक कुराहरू चाहिँ नि उनीहरूलाई थाहा छैन। ती सबै कुराहरू चाहिँ नि हामीले अब नरिसाइकन उनीहरूसँग चाहिँ एकदम संवेदनशील भएर नै उनीहरूसँग एकदमै भिजेर नै कामहरू गर्नुपर्छ, बच्चाहरूलाई सिकाउनुपर्छ। जसले गर्दाखेरि अहिले हामी टिचरहरू उनीहरूसँग रिसाएर, यो शिशु अवस्थामा रिसाएर, यो बाल्य अवस्थामा हामीले रिसाएर उनीहरूलाई सिकायौँ भने उनीहरू पनि पछि रिसाउने नै हुन्छन्। त्यो भएको हुनाले झिझो नमानिकन, नरिसाइकन एउटै कुरालाई दसौँचोटि भए पनि दोहोऱ्याएर हामीले चाहिँ सिकाउनु पर्ने हुन्छ।
कलम समाउने यी हातहरूले ब्रेलका स्टाइलर समातेका छन्। स्पर्शले यो स्टाइलर र ब्रेलको बोर्डमा कखरा सिक्दैछन् र आफ्नो भविष्य सुनिश्चित गर्दैछन्।
यहाँदेखि लिएर यहाँले यता यहाँदेखि फेरि फेरि है, फेरि है, फेरि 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 एक एक भन, 2 3 4 5 6, तल 2 तल तल 3 हजुर 4 5 6
बाल विकास केन्द्रहरूमा भर्ना हुन योग्य बनाउन प्रतिष्ठानले सञ्चालन गरेको दैनिक जीवनका तालिम तथा सिप अन्तर्गत यी दृष्टिविहीन न्यून दृष्टि भएका बालबालिकाहरूलाई ब्रेलको शिक्षा दिइरहनु भएको प्रशिक्षक भक्तबहादुर राणा बताउँदै भन्नुहुन्छ।
9 3 4 6। दृष्टियुक्तहरूले पढ्नु जुन भाषा पढ्छ त्यो कुरो नै यसमा अनुवाद गरिएको हुन्छ।
यसमा चाहिँ अब यसलाई चाहिँ स्टाइलस भन्छ, जुन हाम्रो कलम भनौँ न है। यो चाहिँ स्लेट भन्छ। यसमा जुन हामी अङ्ग्रेजी, नेपाली, गणितीय तथ्य सबै विज्ञानहरूको सबै यसमैबाट हुन्छ। र यो चाहिँ हामीलाई झोलामा बोक्न सजिलो हुन्छ। यो चाहिँ अब 3-4 लाइनको मात्रै हुन्छ, यो चाहिँ 27 लाइनको छ। योभन्दा एडभान्स यो चाहिँ छिटो गर्नको लागि यो धेरै अब क्याम्पस पढ्नेहरूलाई चाहिँ यो चाहिँ सजिलो हो। यो टाइपराइटर, यसलाई चाहिँ पर्किन्स ब्रेलर भन्छ। यसमा चाहिँ छिटो धेरै पाना निकाल्नको लागि, छिटो गर्नको लागि सुरुमा यो सिकाइन्छ। यो धेरै जान्ने भइसकेपछि यो चाहिँ प्रयोगमा आउँछ। र अहिले हामीले यो कसरी चलाउने भनेर चाहिँ हामीले यसको ज्ञान दिन्छौँ।
3 4 6 1 4
चको नम्बर छको नम्बर
1 6
जको नम्बर होइन, ज ज 2 4 5
1 2 4 5 2 3 4 5 6।
यसरी। ठको नम्बर
6को नम्बर 2 2 4 5 6।
2 4 5 6।
बिरानो यो मन्दिरमा कुनै दिया बाल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पनि चल्दैन।
गीत गाउन मन पराउने यी बालबालिकाहरू संगीत पनि सिकिरहेका छन्। संगीतबाट विभिन्न रोगको उपचार गर्न सकिने कुरा पुष्टि भइसकेको अवस्थामा संगीतको प्रयोगद्वारा दृष्टिविहीन बालबालिकाहरूको चौतर्फी विकासको लागि प्रयोग गरिएको छ र साथै उनीहरूलाई तालिम दिइरहेको छ।
सा रे ग म प ध नि सा।
बाल आँखा कान अस्पताल एवं पुनर्स्थापना सेवा केन्द्रले नेपालमै पहिलो पटक सञ्चालन गरेको पुनर्स्थापना कार्यक्रम हरेक 3 महिनाको हुने गर्दछ र यो निशुल्क रूपमा सञ्चालन गरिएको छ।
यो अब के भयो भने 7 वर्ष भयो। पहिला बोली फुटाएर चाहिँ डेढ वर्ष जति मात्रै भयो कि। अनि आँखाको समस्या त्यो नबोल्ने, 3 महिना यहाँ ट्रेनिङ गर्नुहुन्छ भन्नुभएको छ। अब के गर्नु सक्नुहुन्छ, के गर्नुहुन्छ उहाँ सारहरूले, के भविष्य कि यसको राम्रो हुन्छ कि भन्ने विचारले यहाँ लिएर आइरहेछ कि मैले। पैसा पर्दैन अहिले।
यस कार्यक्रम अन्तर्गत दृष्टिविहीन बालबालिकाहरूलाई दैनिक जीवनमा आवश्यक पर्ने सबै क्रियाकलापहरू सिकाइन्छ।
3 महिना भनेर हामीले अनुमानित 3 महिना राखेका हौँ र तर कुनै पनि बच्चालाई 4 महिना 5 महिना राख्नुपर्ने परिस्थिति भयो भने पनि 5 महिनासम्म राखेर 6 महिनासम्म राखेर उसलाई चाहिँ प्रारम्भिक बाल विकास केन्द्रमा पढ्न सिक्न सक्षम बनाएर मात्रै हामी पठाउँछौँ।